आदरणीय दर्शकवृन्दहरू नमस्कार। हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल डटकम, त्यसैगरी हाम्रा सोसियल एकाउन्टहरू फेसबुकमा हरपल नेपाल, ग्रुपमा हरपल नेपाल र ट्विटरमा हरपल नेपाल न्युज, त्यसैगरी युट्युबमा हरपल टिभी लगायतका सम्पूर्ण सोसियल एकाउन्टहरू मार्फत पनि एकैचोटि प्रकाशन र प्रसारण हुने यो साताव्यापी हरपल विशेष कार्यक्रममा यहाँहरू सम्पूर्ण हाम्रा पाठक, दर्शक र श्रोताहरूलाई हार्दिक स्वागत गर्दछौँ, न्यानो स्वागत गर्दछौँ। दर्शकवृन्दहरू, सदाझैँ आजको हप्ता पनि हामीले यस कार्यक्रममा विशेष सामग्रीहरू ल्याएर उपस्थित भएका छौँ। आजको हप्ता हामीले त्यस्तो अरू विषयमा तपाईहरूलाई जानकारी दिन गइरहेका छैनौँ। आजको दिन हामी पूर्व ब्रिटिश गोर्खा सैनिक परिवार, पूर्व ब्रिटिश गोर्खामा काम गरिरहेका गोर्खा सैनिकका जवानहरू, उनीहरूले काम गरेको सन्दर्भमा भोगेका पीडाहरू, भोगेका अनुभवहरू र मनमा जागेको राष्ट्रप्रेमको भावनाका विषयमा एक कार्यक्रममा व्यक्त गरिएका विचारहरू, धारणाहरू सहितको यो विशेष भिडियो रिपोर्ट सामग्रीहरूमा तपाईहरूमाझ ल्याएर उपस्थित भएका छौँ। ढिलो नगरिकन आज हामी सिधै तपाईलाई यस कार्यक्रमतर्फ लैजान चाहन्छौँ। ब्रिटिश गोर्खा सैनिकहरूको सङ्गठन बिगेसोले राजधानीमा आयोजना गरेको कार्यक्रम, यही शुक्रबार राजधानीमा आयोजना गरेको कार्यक्रम वैचारिक साँस्कृतिक कार्यक्रम रहेको थियो। उक्त कार्यक्रमको उद्घाटन नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले गरेका थिए। अतः तस्बिरमा हेर्नुहोस्, भिडियो सामग्रीमा हेर्नुहोस्, यसरी उद्घाटन गरेका थिए तोप पड्काउँदै।
उद्घाटनको तयारी भइरहेको छ। यसमा हाम्रो धेरै गोर्खालीहरूको खुन र पसिनाहरू बगेको छ र त्यो खुन र पसिनाहरू अनि धेरैको जिन्दगीहरू विदेशमा नै सकिएको छ।
दर्शकवृन्दहरू, बिगेसोद्वारा आयोजित वैचारिक साँस्कृतिक कार्यक्रमको उद्घाटन गरे लगत्तै नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण भने उक्त कार्यक्रममा बसेनन्। उनीको स्वास्थ्य अवस्था नाजुक रहेका कारण उनी तुरन्त फर्किएका थिए भने उक्त कार्यक्रममा अन्य गण्य मान्यजनहरू, विशिष्ट व्यक्तित्वहरूको भने उपस्थित रहेको थियो। कार्यक्रम उद्घाटन लगत्तै उक्त कार्यक्रममा विभिन्न जनजाति सम्बद्ध निकायहरूले झाँकी प्रस्तुत गरेका थिए, जुन तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ।
गुरुङ साथीहरू बढिरहनु भएको छ अगाडि, मगर साथीहरू पनि अगाडि बढिरहनु भएको छ।
वैचारिक साँस्कृतिक कार्यक्रममा झाँकी प्रस्तुत गरिसके लगत्तै उक्त कार्यक्रममा वक्ताहरूले वैचारिक स्तरबाट मन्तव्यहरू दिने क्रम पनि रहेको छ। उक्त कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता तथा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय अध्यक्ष सीपी गजुरेल गौरवले आफ्नो मन्तव्य राखेका छन्। उनले आफ्नो मन्तव्य राख्ने क्रममा काम अनुसारको समान ज्याला पाउनुपर्ने माग ब्रिटिश गोर्खा सैनिकहरूले यसभन्दा अगाडि राख्दै आएको भए पनि उक्त मागमा ब्रिटिश सरकार भने सहमत भएको देखिँदैन। तथापि नेपाली सैनिकका घर परिवार भने ब्रिटिश राज्यमा गएर बसोबास गरेका छन्। उनीहरूको मनभित्र भने अहिले पनि राष्ट्रप्रेम झल्किराखेको छ। तसर्थ विदेशी भूमिमा रहेर रमाउन नसकिने कुरा उनीहरूको जीवन पद्धतिले व्यक्त गरिरहेको छ भन्ने कुरा उनले राखेका थिए। त्यसैगरी राष्ट्रिय स्वाधीनताको कुरा, त्रिपक्षीय सन्धि खारेजीको मागको कुरा जसरी बिगेसोले अगाडि सारेको छ, उक्त मागहरूप्रति आफ्नो पार्टीको, आफ्नो मोर्चाको एकैबद्धता रहेको समेत उनले व्यक्त गरेका थिए। प्रस्तुत छ बिगेसोको कार्यक्रममा सीपी गजुरेलले राखेको धारणा यस्तो छ।
योगदानहरू पुर्याउँदै आउनुभएका, जस्तो कलाकारिताको क्षेत्रमा राष्ट्रिय स्तरमा उठेका कलाकारहरू, परराष्ट्रविदहरू र अन्य क्षेत्रमा आफ्नो योगदान पुर्याउनुभएका थुप्रै व्यक्तित्वहरू यहाँ समेट्न बिगेसो सफल भएको छ। आउने बेलामा यसका अध्यक्ष पदम सुन्दर लिम्बूसँग केही पनि थिएन। उहाँ लन्डनबाट आउनुभयो, उहाँसँग हिँडडुल गर्ने अलिकति थियो होला, खर्च वर्च अरू केही थिएन। तर त्यही बिगेसोलाई आज यत्रो कार्यक्रमको आयोजना गर्यो। हामीले यहाँ सुन्यौँ, थुप्रै दाताहरू तयार हुनु, एक एक लाख डेढ डेढ लाख रुपियाँ पनि उहाँहरूले सहयोग गर्नुभयो। यसबाट के प्रश्न हुन्छ भने आखिर विषय विचार र राजनीतिक लाइन नै महत्त्वपूर्ण हुँदो रहेछ। यत्रो समर्थन उहाँले केबाट हासिल गर्नुभयो? सही विचार सही लाइन भएको हुनाले उहाँले सबैतिर भएका अहिले देशभक्तहरू अहिले बिगेसोलाई माया गर्न थाल्नुभयो। देशमा समृद्धि ल्याउनु पर्छ भनेर सही अर्थमा लाग्नेहरू अहिले बिगेसोलाई समर्थन गर्न थाल्नुभएको छ। यत्रो कार्यक्रम उहाँले यहाँ काठमाडौँमा आयोजना गर्नुभयो र अझै 4-5 ठाउँमा यो कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र ती कार्यक्रमहरूमा सहभागिता जनाउनेहरू यसै गरी आकर्षित हुनुहुनेछ, मलाई यो विश्वास छ। र देशैभरि कार्यक्रम सकिरहँदा बिगेसोको पक्षमा लाखौँ जनताहरू अब यहाँ नेपालमा तयार हुने मैले देखेको छु। यसको निम्ति म बिगेसोका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले ठुलो मेहनत गर्नुभएको छ र एउटा ठुलो जनमत नेपालमा सृष्टि भएको छ। यसै विषयमा म एउटै कुरा यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने अब हामीले यहाँ नेपालमा बसेर बिगेसोलाई सहयोग गर्ने एउटा मुख्य विषय के हो भने बिगेसोको सङ्गठन हामीले सबैतिर बनाउनलाई सहयोग गर्ने। यहाँ विभिन्न विषयहरू जो उठाइराखेको छ बिगेसोले, त्योभन्दा अगाडि त सङ्गठनै थिएन। यो एक्स ब्रिटिस आर्मीको हकको निम्ति काम गर्ने सङ्गठनै खुल्या थिएन भन्ने कुरा होइन। त्यो कुरा त अब यसको अध्यक्ष पदमजीले नै राख्नु होला पछि विभिन्न सङ्गठनहरूको बारेमा, म यहाँ त्यो राख्न चाहन्न पनि। तर त्योभन्दा अगाडिका सङ्गठनहरूले जुन कुराहरू उठाएका थिए त्योभन्दा बिगेसोले भिन्न प्रकारको कुरा उठाएको छ। जस्तो यहाँभन्दा अगाडिका सङ्गठनहरूले उठाएको मुख्य सकारात्मक कुरा के हो भने जब एउटै ब्रिटिस आर्मीमा काम गरिसकेपछि समान कामको लागि समान सुविधा हुनुपर्छ भनेर उनीहरूले एउटा जायज माग उठाएकै थिए। अहिले पनि ब्रिटिस सरकारले त्यो दिएको छैन, त्यो सुविधा अहिले पनि ब्रिटिस सरकारले दिएको छैन। केही सुविधाहरू दिएको छ जुन वास्तवमा हाम्रा नेपालीहरूलाई, गोर्खालीहरूलाई त्यो साह्रै खुसीको विषय भएको छैन। मैले लन्डनमा धेरै त्यहाँ युकेमा जाँदाखेरि म घुमेको छु, यहाँ धेरै साथीहरू हुनुहुन्छ मलाई घुमाउने। मैले त्यहाँ बस्ने, त्यहाँ गएर बसोबास गरेका कतिको खुसी हुनुहुँदो रहेछ, किनभने एउटा सुविधा त दियो ब्रिटिसले। सुविधा के दियो भने एक्स आर्मीका परिवार पनि लगेर उहीँ बस्न पाउने, उनीहरूलाई भिसा नचाहिने एउटा पर्मानेन्ट भिसा दियो, त्यो सुविधा दियो। तर लन्डनमा त्यसरी सुविधा लिएर बस्ने नेपाली कतिको सुखी हुनुहुँदो रहेछ भनेर मैले त्यहाँ 2-3 पल्ट गएर उहाँहरूसँग कुराकानीहरू गर्दा एउटा वोलविच भन्ने ठाउँ छ, यहाँ कहिले जानुभयो भने त्यहाँ अवश्य पुग्नु होला। त्यो वोलविचमा चाहिँ दिनभरि हाम्रा नेपालीहरू बस्नुहुन्छ, वेशभूषा पनि यहीँको लगाएको हुन्छ। कैयौँ हाम्रा दिदीबहिनीहरू आमाहरू त यतैतिर लाउने गरेको जस्तो चोलो र तलतिरपट्टि लुङ्गी लाएर पनि त्यहाँ बस्नुहुन्छ। अनि हाम्रो नेपाली वेशभूषा लगाएका दौरा सुरुवाल टोपी लगाउने त्यहाँ नेपालीहरू पनि त्यहाँ बस्नुहुन्छ, तर उहाँलाई त्यहाँ सुख र चैन छैन। आज हाम्रो राष्ट्रिय स्वाधिनता खतरामा छ। यदि यही तरिकाले अगाडि बढ्दै जाने हो र हामीले जनस्तरबाट विरोध नगरिने हो भने हामीले नेपाललाई आफ्नो स्वतन्त्र देशको रूपमा त परै छाड्नु, कुन अवस्थामा पुगेको हो भने 2-4 वर्ष पछाडि हेर्ने हो भने यो मानचित्रमा कहाँ पुग्ने हो त्यो पनि थाहा छैन।
नेपालको अस्तित्व मेटिने खतरा बढ्दै गयो।
क्रममा अन्तर्राष्ट्रिय विद समेत रहेका हिरण्यराज श्रेष्ठले पनि आफ्नो कुरा राखेका छन्। श्रेष्ठले भनेका छन्, अन्तर्राष्ट्रिय मान हराएर गोर्खाली सेनामा भर्ती भएका नेपाली जवानहरूले इतिहासबाट पाठ सिक्नुपर्ने हुन्छ। राष्ट्रियताको भावनालाई जगाउनका लागि अब नेपालमै केही गराउने सोच, नेपालमै केही गर्ने सोच अबको पछिल्लो पुस्ताले विकास गर्नुपर्दछ। यो भावना सहितको, यो सन्देश सहितको कार्यक्रम अभियान चलाएकोमा बिगेसोलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद रहेको छ। अतः उनले प्रस्तुत गरेका धारणाहरू यस्ता रहेका छन्।
बाजा गाजा संस्कृति भावना र अन्तर्राष्ट्रिय मार खाएको न गोर्खालीको इतिहासले राष्ट्रियताको भावनालाई संस्कृतिको माध्यमबाट प्रसारण गर्दा, प्रस्तुत गर्दा त्यो जनताको बिचसम्म जान्छ, मनभित्र गर्छ, भावना र संवेदनामा पुर्याउँछ र बिगेसो अन्तर्राष्ट्रिय मञ्चदेखि नेपालीहरूको मानसमा, संस्कृतिमा सँगै गाँसेर हामी भेदभाव सहन सक्दैनौँ, हामी असमानता सहन सक्दैनौँ, हामी अर्काको भाँडाको दत्तु भएर अर्काको लागि सेवा गर्ने मात्र होइन, राष्ट्रियतालाई मजबुत बनाउने, समानताको सङ्घर्षमा अरू उपलब्धि हासिल गरेर जाने हो, नभए यस्ता सन्धि खारेज गर्ने हो। यी नयाँ व्यवसायको चाहिँ खोजी गर्ने हो। तर अब अर्काको गुलाम भएर, अर्काको सेकेन्डरी सिटिजन भएर बस्ने होइन। नेपालले पनि आफ्ना सिटिजनहरू जहाँ बसे पनि उनीहरूको सम्मानका लागि कुरा उठाउनुपर्छ, प्रस्तावहरू ल्याउनुपर्छ। यसैले आजको युग समानताको युग, स्वाभिमानको युग, त्यो स्वाभिमानका भावना यहाँको धिमेमा पनि बजाएको छ, यहाँको जनजातिका बाजागाजामा बजाएको छ, भावनामा बजाएको छ। यसैले यो सिपाहीदेखि कलाकारसम्म आम जनताको सरोकारको विषय बनाउन बिगेसो सफल भएकोमा बधाई छ। धन्यवाद।
गरी मन्तव्यकै क्रममा नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य तथा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय सचिव परी थापाले पनि आफ्नो मन्तव्य राखेका छन्। थापाले भने, कुनै पनि मुलुकमा राजनीतिक परिवर्तन जब हुन्छ तब सत्ता बदलिन्छ, त्यहाँ नयाँ व्यवस्था जन्मिन्छ, त्यसले पुरानो सत्ताले गरेका सम्पूर्ण असमान सन्धि सम्झौताहरूको खारेजी गर्दछ। तर नेपालमा भइराखेका शासकहरूले विदेशी साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरूको अगाडि शरणमा गएर चाहिँ सन्धि सम्झौताहरू गर्ने गरेका छन्, शासन व्यवस्था चलाइरहेका छन्। त्यसले पुराना कुनै पनि सन्धि सम्झौताहरूको चाहिँ खारेजी गर्न सकेको छैन। त्यही कारणले गर्दाखेरि ब्रिटिश गोर्खा सैनिकहरू पनि पीडामा बसेका छन्, उनीहरूको समस्याको पनि समाधान हुन सकिरहेको छैन। अतः सम्पूर्ण समस्याहरूको समाधान गर्नको लागि सङ्घर्षमा होमिनुपर्ने कुरामा उनले जोड दिएका छन्। प्रस्तुत छ उनले राखेको धारणा यस्तो छ।
नेपालीहरूलाई गोर्खा भनेर लगेको छ त्यहाँ। अझ उनीहरूको उच्चारणमा गोर्खा हुन्छ, उनीहरूले आफूले उच्चारण गर्ने कुरालाई लेख्यो। नेपाली पनि भएर त्यहाँ जान पाएका छैनन् मान्छेहरू। त्यसो भएको हुनाले यो नेपाली भाषा, नेपाली जाति, राष्ट्र र संस्कार र संस्कृतिको पनि बेइज्जत हो। छ। जब कुनै देशमा राजनीतिक परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन्छ र नयाँ राजनीति आउँछ, त्यसले पुराना शासकहरूले गरेका सम्पूर्ण असमान सन्धिहरूलाई खारेज गर्छ र समानताको आधारमा नयाँ सन्धि गर्छ। तर नेपालमा यहाँका शासकहरू विदेशी साम्राज्यवादी शक्तिहरू र विस्तारवादी शक्तिहरूको अगाडि तोङ शरण गरेर, साष्टाङ्ग दण्डवत गरेर उनीहरूले आज पहिला उनीहरूले जुन कुरो बोलेका थिए त्यो कुरोलाई बिर्से र आज पुरानै तरिकाले देश चलाइरहेका छन्।
मन्तव्यकै क्रममा कार्यक्रमको आयोजक संस्था ब्रिटिश गोर्खा सैनिक संगठन बिगेसोका अध्यक्ष तथा उक्त कार्यक्रमका सभापति पद्म सुन्दर लिम्बूले पनि आफ्नो मन्तव्य राखेका छन्। उनले कार्यक्रमको समापन गर्ने क्रममा भने, अभियान सक्रिय बनाउने तयारीमा हामी लागेका छौँ। यसलाई देशव्यापी रूपमा नेपालका विभिन्न सहरहरूमा केन्द्रित गरेर यसै गरी कार्यक्रमहरू चलाएर अगाडि बढाउने योजना रहेको छ। उनले भनेका छन्, नेपालका शासकले युवाहरूलाई राज्यको पलायन गराउने नीति अगाडि बढाएका कारणले गर्दा गोर्खाको इतिहासमा, गोर्खालीहरूको इतिहासमा नौजवान युवाहरू विदेशी भूमिमा जान बाध्य परेका छन्। यसले नेपालको विकास र समृद्धिलाई पछाडि पारेको कुरा आफूलाई महसुस भएको उनले बताएका छन्। अतः उनले राखेको धारणा यस्तो छ।
नेपालका युवाहरूलाई पलायन नीति अपनाएर 203 वर्षको गोर्खाको इतिहासमा नेपाललाई समृद्ध हुनबाट 203 वर्ष नै रोक लागेको हामीलाई महसुस भएको छ। हामीले यो अभियान सक्रिय रूपले अघि बढाउनुपर्छ भनेर यी कार्यक्रमहरू गर्दै आइराखेका छौँ। यो अन्तर्राष्ट्रिय लेभलको वैचारिक सांस्कृतिक कार्यक्रम हामी नेपालभरि गर्दैछौँ। यो आज यहाँ सम्पन्न भएको छ, अब पोखरामा गर्दैछौँ, त्यसपछि धरानमा गर्छौँ र बुटवलमा गर्छौँ। त्यस पश्चात हामी यसलाई विदेशमा पनि लाँदैछौँ। र तपाईँहरूले अघि देख्नु भएको छ, डकुमेन्ट्री पनि छोटो प्रसारण गरियो र नाटक पनि राखियो।
उक्त कार्यक्रमको अन्त्यमा संस्था बिगेसोलाई विभिन्न ढङ्गले सल्लाह र सुझाव प्रदान गर्ने व्यक्तिहरूलाई उक्त संस्थाका अध्यक्षले सम्मान पत्रसहित मञ्चमा ल्याएर सम्मान गरेका थिए। अत दर्शकवृन्द, यही जानकारीका साथसाथमा आजका लागि यो हरपल विशेष कार्यक्रमको समय सकिएको छ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुहरूसहित तपाईँ र हाम्रो भेट पुनः हुने नै छ। तपाईँको बाँकी समय शुभमङ्गल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन चाहन्छु।